हेलो एभ्रिवान, आज चाहिँ म माथि डाँडामा निस्किसकेको छु र आज चाहिँ के भयो भने रुममा बस्दा बस्दा मलाई निकै बोर लागेको थियो, त्यही भएर म एउटा छोटो भिडियो बनाउँछु भनेर तपाईँहरूको अगाडि आइसकेको छु। एन्ड म चाहिँ क्याम्पबाट लगभग 5-6 मिटर जति मात्रै टाढा छु। एन्ड अनि आज चाहिँ म माथि डाँडामा गएर म्युजिक सुन्दै, मसँग सानो बुफर पनि छ, आज म्युजिक सुन्दै होइन। अब यो खालीको ठाउँमा कोही आफ्नो साथी पनि छैन एन्ड त्यही भएर आफ्नै तालमा म्युजिक बजायो सुन्यो होइन। तपाईँहरूले म्युजिक मनपर्छ मेरो म्युजिक सुनेर साथ दिनुहोस् होइन। एन्ड अनि अब नेपाल अब चाँडै म नेपाल आउँदैछु एन्ड नेपाल आएर म तपाईँहरूलाई नेपालको विषयमा पनि देखाउनेछु। एन्ड अनि नेपालमा चाहिँ केही भ्यूहरूको तपाईँहरूलाई भिडियो देखाउनेछु म अहिले चाहिँ, किनभने म अहिले बाहिर देश छु, त्यही भएर म तपाईँहरूलाई यहाँको सिन देखाउन सक्दिनँ, किनभने यहाँ कुनै मानौँ कुनै यहाँको भिडियो बनाउनलाई चाहिँ पर्मिसन लिनुपर्छ। त्यसैले गर्दाखेरि म म्युजिक बजाउँछु त एउटा सुन्दै है त। एन्ड दुबईमा चाहिँ के छ भने एकदमै होइन, अब गर्मी पनि बढ्दैछ साथसाथै एन्ड लास्टै गर्मी हुनेछ। जाडो महिना त अब जसो तसो गुजारियो, अब फेरि गर्मी महिना आइसकेको छ। एन्ड गर्मीमा चाहिँ लास्टै गाह्रो के यहाँ, अब त्यत्तिकै काम नगरी बस्दाखेरि पनि लुत्रुक्क भिजिहाल्ने अनि यत्तिकैमा पसिना आउँछ होइन, कामै नगरी बसे पनि। अनि जे होस् दुबई राम्रै छ भनौँ न होइन। यहाँको स्टाफहरूलाई लेबरहरूलाई चाहिँ एकदमै दुःखै छ भनौँ, किनभने 600-700 मात्रै बेसिक हुन्छ। अनि गाउँघरमा आफ्नो गाउँमा घरमा अब बुढाबुढी हुन्छ, आफ्नो बुढी हुन्छ, छोराछोरी हुन्छ, छोराछोरीलाई अब हेर्नुपर्ने हुन्छ। त्यही कारणले पनि 600-700 यहाँको लेबरलाई चाहिँ ठिक छैन, स्टाफहरूको लागि मात्रै हो युएई चाहिँ। एन्ड र दुबई चाहिँ कस्तो भने अलि स्मार्ट खालको मान्छेलाई मात्रै रहेछ क्या, किनभने हामी जस्तो लेबर काम गर्नेलाई त यहाँ त बट त्यो अब आफ्नो भाग्य हो होइन। अब जस्तै यहाँ आइसकेर राम्रो काम पाउनु र राम्रो कम्पनी पाउनु आफ्नो भाग्य हो। एन्ड किनभने गाह्रो छ क्या एकदम दुबईमा, म त पुरा जिउ दुखेर अब रुममा पनि बस्दा बस्दा वाक्क लाग्यो। अनि यताउति बाहिर घुम्न जाउँ भने पुरा रम्बलै रम्बल। अब नेपालबाट सोचेर आइन्छ होइन, अब म आइफोन किन्छु, ठुलो केही क्यामेराहरू लिन्छु भनेर सपना बोकेर आएको हुन्छ, बट त्यो कुनै पनि त्यो ड्रिम्सहरू देखेर आउनु हुँदैन, किनभने एकदम यहाँ मेहनत गर्नु सक्नुपर्छ, दिनरात नभनी यहाँ ड्युटी गर्नुपर्छ। एन्ड बिरामी हुँदाखेरि पनि ड्युटी जानुपर्छ, अब ड्युटी गएन भने फेरि हजिराभन्दा धेरै अब रुममा पैसा काट्छ, खाएको बसेको सबै पैसा काट्छ। त्यही भएर त्यस्तो कहिले ड्रिम्समा नपर्नु। अब यो यी कुनै अब तपाईँको पढाइ लेखाइ छ, कुनै अब तपाईँ अब अफिसमा मार्केट लाइनमा त्यस्तोमा आउनुहुन्छ भने त्यसमा मात्रै युएईमा चाहिँ ठिक छ, किनभने यो बिल्डिङ कनेक्सनमा चाहिँ किनभने एकदमै गाह्रो छ क्या। अलि स्ट्रङ मान्छे चाहिन्छ। हामी यस्तै पातलो यस्तो लङ्गुरे त काग जस्तै छैन हामी होइन, अलि पावर चाहिन्छ। तर मेरो काम चाहिँ लास्टै हार्ड छ क्या। अब अरू काम त त्यस्तै हो, नर्मल हुन्छ होइन, तर मेरो काम चाहिँ लास्टै हार्ड छ क्या। त्यो पनि बिहान अब बेडदेखि उठेर अब निन्द्रै पुगे आउँदैन। बिहानै आँखा मिच्दै उठेर अनुहार धोएर खाजा खाएर चाहिँ 5 बजीको बस पक्रेर अनि बिहान 7 बजी थोरै हाम्रो त्यहाँ अब सम्झाउँछ सेफ्टीले काम गर्नु भनेर। एन्ड अनि हामी चाहिँ पुरा अनि 7 बजीदेखि चाहिँ हाम्रो काम चालु हुन्छ। 7 बजीदेखि काम गर्दै गर्दै गए पछाडि बेलुकीको 6 बजीसम्म ड्युटी गर्नुपर्ने हुन्छ। अनि दिउँसो 11 बजीदेखि 12:30 बजीसम्म खाना लन्चको टाइम हुन्छ। एन्ड लन्च गरिसके पछाडि झन् यस्तो जिउ बताउँछ दिउँसो होइन, यति धेरै गर्मी हुन्छ, त्यसमा लास्टै गाह्रो छ। किनभने यो मेहनत चाहिँ कसको लागि गर्दैछु होइन, बट म चाहिँ एकदम मिडियम क्लास फ्यामिलीको मान्छे पऱ्यो होइन, त्यही भएर यो मेहनत गर्दैछु। एन्ड म कुनै होइन, मेरो ड्याडी मम्मीहरूले बुझिदिने भएको भए म यस्तो सायद यस्तो काम पनि गर्न आउँदैन थियो होला। किनभने नेपालमै बसेर केही होइन, यताउति काम पनि गर्थ्यो होला सायद। तर मेरो चाहिँ विदेश रहरले आएको होइन, म चाहिँ त्यस्तो कुनै अब फोन क्यामेराहरू लिन्छु भनेर चाहिँ आएको होइन।
Try new Colgate Optic Whitening Elixir. Color Correct
बट सपना त धेरै छ, मैले त्यो गर्न सक्दिनँ, किनभने मैले आफ्नो परिवारलाई हेर्नुपर्ने हुन्छ। भाइहरू छन्, दिदीहरू छन्, सबै। अब म घरको जेठा छोरा, मैले सबै हेर्नुपर्छ, त्यही भएर एन्ड गाह्रो छ अब बाहिर चाहिँ होइन, लास्टै गाह्रो छ
के हुनेछ तिमी मेरो
एकदम, बाहिर चाहिँ गाह्रो छ है।
के हुनेछ सधैँ मेरो साथ।
बट मेरो पनि समथिङ अब यही बसेको पनि 19 मन्थ, अब 20मा लाग्न आँटेको छ। आज 22 तारिक, 22 तारिक 19 महिना, 19 महिनाको आज 22 तारिकमा चल्दैछ। अब अन्ली 5 मन्थ यही बसिन्छ आफ्टर नेपाल।
मेरो
एन्ड कस्तो लाग्यो तपाईँहरूलाई? बाई, अर्को भिडियोमा भेटौँला।
घोडा।